मैले मेरो बाबालाई धोका दिएर रोजेको मान्छेसँगको गृहस्थी राम्रो भएको भए सायद मेरो बाबालाई पनि मन बुझ्थ्यो होला। त्यतिखेर त दुःख थियो, पीडा थियो, मेरो छोरी यस्तो अपाङ्ग थियो, यसरी गयो। एक त भइन पनि आफूभन्दा पनि अब मतलब होइन त्यस्तो सँग गयो, पीडा नै थियो। अहिले त झन् दुइटै पीडा भयो के। मैले उसलाई दुःख दिने, कुटपिट गर्ने, अदालत गर्ने। अब मलाई आफै कुटेर यो हात भाँचिदिएर पुलिस बोलाउने मेरै पोइ, हात भाँचेर यहाँ ब्यान्डेज बाँधेर रड हालेको छ, पुलिस बोलाउने मेरै पोइ, म पुलिस बोलाउँछु। मैले मेरो दुवै छोराको मन दुख्छ भनेर त मेरो माइतीमा सुद्धा मेरो बाबालाई मेरो बुढोले मलाई धमधमी खोजेर खान नदिँदा त मेरो माइतीमा मैले नभन्ने, माइतीमा गएर हात हालेपछि मेरो बाबाले थाहा पायो।
तपाईँको सुन्नु,
त्यो 100 रुपियाँ खोसेर लगिदिएर मात्रै त के हुन्थ्यो र? दाल सुद्धा पनि खनाइ मागेँ, तरकारी सुद्धा पनि खनाइ मागेँ, पानी सुद्धा पनि।
त्यो पनि तातो।
दिनभरि लेबर काम गरेर दिनभरि लेबर काम गर्ने, त्यसपछि तपाईँको 2-3 बजीतिर खाजा खान जाने, 1:30 बजीतिर खाजा खान जाने, खाजा खाने गएर बच्चाहरूलाई खाजा खुवाएर नजिकै स्कुल थियो यहीँ लोखनदैली नजिकै स्कुल थियो, तिनलाई फेरि स्कुलमा हुलेर फेरि आएर फेरि गएर लेबर काम गरेर 5 बजी आएर बच्चा लिएर फेरि खानासाना पकाएर भाँडासाँडा मोलेर दुइटा बच्चालाई कोठामा यस्तै हुलिदिएर होइन।
कति वर्षको थियो त्यो बेलामा बाबु बच्चाहरू?
त्यतिखेर बाबु मेरो सानो बाबु चाहिँ त्यही 7-8 वर्षको थियो, 7-8 वर्ष नि त्यही 5-6 6-7 वर्षको, मेरो त्यो सानो बाबु चाहिँ 2 वर्षको। अनि मैले कामको बाध्यताले पनि मेरो त्यो बाबुलाई मुखै नलाग्ने 2 वर्षको मैले फिस तिरेर बोर्डिङमा हालिदिएको छ कि म लेबर काम गरेर पनि मेरो बाबुहरूलाई म बोर्डिङमै पढाउँछु। जुन मलाई पीडा दिने त गोरु नै हो नि त, गाईले गाईलाई त धोका दिन्न नि त।
गाई हुनुहुन्छ। तर अहिले समाज परिवर्तन हुँदैछ नि, थाहा छ नि?
के समाज परिवर्तन कसरी भयो?
समाज परिवर्तन भइसक्यो। अब त नारीलाई पनि दोस्रो विवाह गर्ने छुट छ, राम्रो छ, समाजले पनि राम्रो भन्छ नि अहिले त।
बिहे हुनुभन्दा पहिला म एक त सोझी लाठी थिएँ होइन, 5 महिनाभरिमा त्यस्तो बाठी यति बोल्ने भनेको म यो कलाकार क्षेत्रमा यो पीडाले मलाई सिकायो। कलाकार क्षेत्र गीत सङ्गीत त अब गीत त मैले पछिबाटै हो, मलाई पीडाले बोल्ने सिकायो होइन। किनभने पीडा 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 हुँदा थकित भए त रिस उठ्छ नि त, हो त्यो मसँग पावर आएको हो क्या यो बोल्ने भनेको, धेरै पीडाहरू खपेर। अनि त्यसैलाई के भएको थियो भनेपछि 3टा चिठी पठाउनु भएको थियो मलाई। त्यो 3टा मेरो बाबुको बाबाले।
कसले?
अनि 3टा चिठी पठाउने बेला चाहिँ त्यो दुईवटा चाहिँ रिटर्न दिएको थिएँ, एउटा चिठी पठाउने बेला चाहिँ भाग्ने कुरो भयो क्या। म त घरबाट स्कुलबाट घर जाने बेला भयो त मलाई घर लगिदिनु भनेर मैले भनिसकेपछि उहाँले के भन्नु, घर जाने होइन हामी त पहिला आएको,
ला घर जाने अब पहिला पो भयो तपाईँ त है।
मलाई घर छोडिदिनु, म स्कुलबाट जाने बेला भयो, अब जाने घर हुने बेला होइन, हामी त पहिला आएको अब घर जाने होइन भनेर भन्नुभयो।
त्यसपछि अनि रुनु भएन तपाईँले, म कहाँ अहिले यतिखेर अब?
अनि त्यो चाउचाउ चाहिँ मैले त्यही पिपलको बुटामुनि सर्र खनाइदिएँ क्या, रिस उठ्यो, मलाई घर नलगिदिनु भयो त्यो चाउचाउ खान्न भनेर मैले सर्र खनाइदिएँ। अनि खनाइदिएपछि ठ्याक्क हामी दिदी घर पुग्ने बेला मेरो बाबाले फेरि मेरो बाबाको सपना बेग्लै मलाई डक्टर बनाउने भनेर काठमाडौँ कोठा खोज्न आएको बेला म चाहिँ उता भागेको हो क्या बिहे गरेर। मेरो बाबा अनि मेरो दिदी
त्यतिखेर तपाईँ यता माइतीमा आउनुभयो कि घरपट्टि जानुभयो?
उहाँकै दिदीको घरतिर गयौँ नि, मलाई घर लगिदिनु भन्दा उहाँले नमानेपछि मैले चाउचाउ पखाइदिएँ क्या, मलाई फकाउनलाई चाउचाउ दिनुभएको, अनि उहाँले मलाई घर लगिदिनु भन्दा चाहिँ मैले पखाइदिएँ।
ए
अनि पखाइदिइसकेपछि अनि साँझ सबै हल्ला भइसकेछ, मम्मी बुवा दिदी चाहिँ, मेरो दिदी चाहिँ आर्मी यहाँ तालिम थियो। अनि मेरो दुईटी छोरीले त अहिले मेरो कान्छी छोरी चाहिँ अब यत्रो अपरेसन गरेर अपाङ्गै भयो, म अब डक्टर पढाउँछु मेरो छोरीलाई जे जस्तो भए पनि डक्टर पढाउँछु भनेर यता काठमाडौँ कोठा खोज्न आएको बेला चाहिँ म उता हिँडिदिएको क्या। हो त्यो पाप चाहिँ मलाई अहिलेसम्म लागिरह, दुःख उसले नपाओस्, हिजोको जीवन साथी हो होइन, हिजो एउटै थालमा खाइयो, एउटै घरमा बस्यो, एउटै बिस्तारामा सुत्यो होइन, माया भयो, लिने दुःख सुखको कुरा हामीले दुइटामा सेयर भयो होइन। तर अबको दिन आएर दुःख नहोस्, छोराहरूले गर्ने व्यवहार जस्तै मलाई व्यवहार राम्रो गर्छन्, उसलाई पनि छोराहरूले राम्रो गरोस्। एकचोटि छोराहरूले बाउमाथि हात नउठाओस्। त्यो बाउ मूर्ख थियो नि त, तर मेरो छोराहरू मूर्ख होइन नि त।
तपाईँ त अझै पनि राम्रै हुनुहुन्छ, त्यसै पनि होइन, झलझले बलेको हुनुहुन्छ। विवाहको प्रस्ताव त अहिले पनि आउँछ होला।
अब आउँछ, आए पनि काम छैन,
कहाँनिर चाहिँ फेल हुनुहुन्छ, काम चाहिँ कहाँनिर नलाग्ने हो त खास?
मनै लाग्दैन क्या।
त्यस्तो
मन मारिसक्नु भयो?
मैले मन मारिसकेँ, वैँसै मरिसकेपछि मन के जाग्छ त?
ए, तपाईँले त खास घर दिनुभयो त पैसा भनेपछि पैसा सिद्धियो तपाईँको।
वैँसै मरिसक्यो, जुन प्यास नलागे बेला पानी नदिएर अहिले प्यास नलागे बेला मुइदिएर प्यास मेट्छ।
प्यास कतिखेर लाग्छ खास?
प्यास जुन उमेर र फुल फर्किन्छ नि, झर्र काटे जहाँ काटे झर्र, निम्माको रस आउँदैन, अमिलाको रस आउँदैन, थाहा छैन अमिलो खानु भएको छ कि छैन। हो त्यस बेला भएन भने यत्रो वर्षसम्म त्यो कहानी मेरो जुन कहानी थियो मैले देखाएको थिइनँ। अब अहिले बाहिरियो भनौँ, मैले आफै नै खोलेँ। मैले नभन्नु पर्ने थियो जस्तो नि लाग्छ कतिखेर चाहिँ। ए जिन्दगीको कहानी भनेर पनि कसैलाई के हुने हो र, कसैले कठै भन्ने होइन, कति मुखती कठै भन्ला नि, ढाड पछाडि छुरा हान्छन्। त्यही भएर जसले छुरा हाने पनि म हान्दिनँ नि त, म आफै
तपाईँ अरूले छुरा हान्यो भने तपाईँ गुलाबको फुलले हान्नुहुन्छ,
मैले गुलाबको फुलले हान्छु पुरै के, फुल पनि होइन कोपिलाले दिने हो,
कोपिलाले, काँडाले त होइन नि।
काँडाले होइन। काँडाले त म घोच्नै जानेको छैन क्या कसैलाई पनि। त त्यति तितो मेरो मुख छैन, तर समाजले पता नै अब के भनेर हो तितै हुन्छ जे बोले पनि। तर भगवान्ले त मलाई त्यस्तो ठान्नुहुन्न नि त, भगवान्पछि धेरै हजुर।
तपाईँ गायिका पनि हुनुहुन्छ, अहिलेसम्म कतिवटा गीत निकालिसक्नुभयो?
मेरो गीत त दुईवटा हो रेकर्ड गीत, त्यसपछि मोडल गरेँ मैले 7वटा म्युजिक भिडियो गरेँ। अनि मेरो सर्ट मुभीहरू 7वटा छ।
भिडियोमा गर्नुभयो।
अनि अब यता इन्द्रेणी, यता लाइफ दोहोरी, यताउता अब त्यस्तै गइरहेको, त्योभन्दा सकेको छैन।
अस्तिको भिडियो भाइरल भइसकेपछि तपाईँलाई प्रेम प्रस्तावहरू पनि आयो भन्ने सुने नि मैले, कतिको सत्य हो?
आयो
आयो? तपाईँको के छ त्यसमा उत्तर के थियो? उत्तर कस्तो दिनुभयो?
खै त्यो मान्छे पनि कस्तो कस्तो आयो, तर मैले बोलिनँ त्यस्तो।
प्रेम प्रस्ताव नै राख्यो?
बोलौँ त्यस्तो हामी साथी बनाऊँ, तपाईँको युट्युब च्यानल हेरेको थिएँ, यति राम्रो मान्छे कसरी यस्तो भएको हो, जस्तो हजुरको कहानी मेरो पनि त्यस्तै कहानी छ मात्रै भन्ने कुरा आयो। त्यसपछि मैले कोटाइनँ नि त, अनि कोटाएको भए सायद
किन बिचरा उहाँलाई घाउ लाग्छ भनेर नकोट्याउनु भयो कि उहाँको घाउ चाहिँ झन् ठुलो हुन्छ भनेर नकोट्याउनु भयो?
अनि उहाँको एक त घाउै छ होइन, भोलि बिहान मैले कोटाएर अब आन्तरिक वास्तविक उहाँको कुरा मेरो कुरा त दुईपट्टि सेयर हुन्छ नि त। अब सेयर भइसकेपछि उहाँको म हुन सक्दैन नि त, एक त उहाँको घाउै नै छ, अनि मैले कोटाइदिएर झन् काउरी बनाइदिने
तर तपाईँले उहाँलाई एक्सेप्ट गरेको भए होइन, एक प्रकारले हेर्नु त्यो घाउ निको पनि त हुने सम्भावना पनि त हुन्थ्यो होला नि,
हुन्थेन।
हुँदैन थियो?
त्यो धेरै वर्षको साथी हुनुहुन्छ त्यहाँ क्या,
ल नडाडी भन्नुहोस् त, कति वर्षको हुनुहुन्थ्यो उहाँ? 70-75 भन्ने सुनेको छु मैले है।
70 वर्ष त ए 70 वर्ष त होइन, त्यो मान्छे त 27-28 वर्षको।
होइन, आइने लेडिजहरूले छ नि, तपाईँ जतिको लेडिजले 70-75 वर्षको, अहिले त हाम्रो राजनीतिक दलका शीर्ष नेताहरू पनि अहिले भनौँ न त्यो उमेरमा पनि शीर्ष नेताहरू युवा नेता हुन्छन् क्या भन्नुहुन्छ उहाँले आफूले आफूलाई।
हजुर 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 हजुर
70-75 भनेको त खासै केही होइन नि त।
70-75को त मलाई हेर्दै हेर्दैनन् क्या, भर्खरको 28 29 25ले मात्रै हेर्छ।
खास महिलाहरूलाई चाहिने चाहिँ के रहेछ खास? मायामा पैसा धेरै महत्त्व राख्छ कि अरू कुनै कुराले महत्त्व राख्छ?
अब सबैको एउटै धारणा एउटै हेबिट पनि हुँदैन, मसँग एउटा होला, अर्कोसँग अर्को होला, अर्कोसँग अर्को होला होइन। तर मलाई चाहिँ पैसै नचाहिने भन्ने कुरा पनि होइन होइन। पैसा बिना म त बाँचेको छैन, एक्लो जिन्दगी एकजना महिला दुईवटा बच्चा पालेर बस्नु त बिना पैसाले त भएन होला होइन। भगवान्ले माथिबाट हेरेर मैले भगवान्लाई तलबाट हेरेर मात्र त भएन होला नि त। पैसा त चाहियो नि त, पैसा नचाहिने कुरा होइन, पैसा चाहिन्छ, तर त्यो पैसाभित्र स्वार्थ नहोस् क्या होइन।
यसको मतलब तपाईँको लाइफमा चाहिँ यदि कोही व्यक्तिसँग धेरै पैसा छ भने चाहिँ अन the spot, चाहे 85 वर्षको होस् चाहे 95 वर्षको होस्, विवाहको लागि तपाईँले ओके भन्नुहुन्छ हो?
दुई पछि हजुर त्यो कुनै मतलब कस्तो चुप लाग्ने भनेको
होइन, तपाईँको कुराले त्यस्तै लाग्यो नि त।
होइन, मैले भनेको कि पैसै नचाहिने होइन, पैसा चाहिन्छ होइन। त्यो पैसा छ मसँग, तँलाई ल यति तेरो जिन्दगी बनाइदिन्छु, तँलाई काठमाडौँमा घर बनाइदिन्छु, घडेरी पास गरिदिन्छु, तेरो छोराको जिन्दगी बनाइदिन्छु, थोरै नै त्यो जिन्दगी र घर घरले मेरो मन बुझ्छ र? मत्रुमा त्यत्तिकै बुझ्छ नि। त्यो भयो भने झन् रिस उठ्छ होइन, मसँग नआउला, मसँग नबस्ला, मलाई माया नगर्ला, उता जेठी स्वास्नी छ, छोरा छ, मलाई झन् पीडा हुन्छ के, एउटा आइमाईको मनमा मैले छुरा हाने जस्तो मलाई झन् पीडा हुन्छ के।
रिस कहाँ उठ्दो रहेछ खास?
त्यही भएर
आज सुन्नु न, तिजको समय पनि रहेको छ, भर्खरै नाचगान पनि गर्नुभयो होइन, आज राम्रै हुनुभएको छ, के खाएर आउनुभयो?
आज केही खाएन मैले। बिहान 10 बजे उठेर नुहाइ धुवाइ गरेर बाबुले खाना बनाएको थियो, थोरै यति दाल र भात।
अघि तपाईँ तल नाच्दाखेरि स्टिल बडी नाचिन्, स्टिल बडी नाचिन् भन्ने कुराहरू पनि सुने कि तपाईँलाई स्टिल बडी भन्दा रहेछ नि यता।
कस्तो स्टिल बडी भने मलाई
स्टिल बडी भनेको अब भन्नु न, स्टिल क्या, स्टिलवाला, जसले हिर्काए पनि नदुख्ने, जता मर्काए पनि मर्किने, यता मर्किए पनि मर्किने, उता फर्काए पनि फर्किने टाइपको क्या।
खै अब त्यो भन्नेलाई थाहा होला, मलाई चाहिँ थाहा छैन है त्यो स्टिल बडी भन्ने। त्यसलाई त्यो भन्ने मान्छे चाहिँ स्टिल बडी भएरै भन्ने होला होइन, तर त्यो कुरा चाहिँ मलाई थाहा छैन है। म जसले जस्तो सोच्यो भने मसँग राम्रो मन छ, सबैको अगाडि मसँग राम्रो धारणा छ, राम्रो विचार छ। तपाईँले मलाई नराम्रो सोच्यो भने, तपाईँले मलाई यस्तो मुटु घस्ने गरी गाली गरे पनि तपाईँलाई म हजुर भनेर म राम्रै बोल्छु के, त्यस्तो हो। किनभने तपाईँ त नराम्रो, म त राम्रो मान्छे बन्नु पऱ्यो नि त। म नै नराम्रो भएपछि त मैले चाहिँ तपाईँ नराम्रो भनेर मैले चाहिँ तपाईँलाई गाली गर्ने होइन, होइन। अब तपाईँलाई गाली गर्दा मैले उस्तै छाडा गाली गरेपछि म राम्रो हुन्छु त? हुँदैन नि त, हुँदैन नि त।
त्यो त पक्कै हुँदैन।
हो त्यस्तै उहाँले मलाई त्यो भन्नुभएको छ।
यो चाउचाउको कथा के हो खास? यो चाउचाउको कथा के हो अलिकति कोट्याउँ न आज फेरि त्यो
कति त अस्ति कोठाउनु
चाउचाउ खाएर बसेको प्रेम होइन?
यस्तो हुनुभयो क्या, त्यो भन्यो भने फेरि लामो कहानी जान्छ।
होइन, थोरैमा गरौँ न, थोरैमा। अझै कतिपय कुराहरू अस्ति नखुलेको भएर आज।
यस्तो क्या, बिहे हुनुभन्दा पहिला मेरो म एक त सोझी लाठी थिएँ होइन, 5 महिनाभरिमा त्यस्तो बाठी यति बोल्ने भनेको म यो कलाकार क्षेत्रमा यो पीडाले मलाई सिकायो। कलाकार क्षेत्र गीत सङ्गीत त अब गीत त मैले पछिबाटै हो, मलाई पीडाले बोल्ने सिकायो होइन। किनभने पीडा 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 हुँदा थकित भए त रिस उठ्छ नि त। हो त्यो मसँग पावर आएको हो क्या यो बोल्ने भनेको, धेरै पीडाहरू खपेर। अनि त्यस बेला के भएको थियो भनेपछि 3टा चिठी पठाउनु भएको थियो मलाई। त्यो 3टा मेरो बाबुको बाबाले।
कसले?
अनि 3टा चिठी पठाउने बेला चाहिँ त्यो दुईवटा चाहिँ रिटर्न दिएको थिएँ, एउटा चिठी पठाउने बेला चाहिँ भाग्ने कुरो भयो क्या, खान्न भने यस्तो गर्नु त्यो केही के। अनि पछि नखाएपछि अनि अलिअलि खाएँ, यति यति खाएँ। अनि खाने बेला घर जाने होइन, अब म त घरबाट स्कुलबाट घर जाने बेला भयो त, मलाई घर लगिदिनु भनेर मैले भनिसकेपछि उहाँले के भन्नु, घर जाने होइन, हामी त पहिला आएको,
ल घर जाने अब पहिला पो भयो तपाईँ त है।
मलाई घर छोडिदिनु, म स्कुलबाट जाने बेला भयो, अब जाने घर भन्ने बेला होइन, हामी त पहिला आएको, अब घर जाने होइन भनेर भन्नुभयो।
त्यसपछि अनि रुनु भएन तपाईँले? म कहाँ अहिले यतिखेर अब।
अनि त्यो चाउचाउ चाहिँ मैले त्यही पिपलको बुटामुनि सर्र खनाइदिएँ क्या, रिस उठ्यो, रिस उठ्यो, मलाई घर नलगिदिनु भयो त्यो चाउचाउ खान्न भनेर मैले सर्र खनाइदिएँ। अनि खनाइदिएपछि ठ्याक्क हामी दिदी घर पुग्ने बेला मेरो बाबाले फेरि मेरो बाबाको सपना बेग्लै मलाई डक्टर बनाउने भनेर काठमाडौँ कोठा खोज्न आएको बेला म चाहिँ उता भागेको हो क्या बिहे गरेर। मेरो बाबा अनि मेरो दिदी
त्यतिखेर तपाईँ यता माइतीमा आउनुभयो कि घरपट्टि जानुभयो?
उहाँकै दिदीको घरतिर गयौँ नि, मलाई घर लगिदिनु भन्दा उहाँले नमानेपछि मैले चाउचाउ पखाइदिएँ क्या, मलाई फकाउनलाई चाउचाउ दिनुभएको।
ए
अनि उहाँले मलाई घर लगिदिनु भन्दा चाहिँ मैले पखाइदिएँ। अनि पखाइदिइसकेपछि अनि साँझ सबै हल्ला भइसकेछ, मम्मी बुवा दिदी चाहिँ, मेरो दिदी चाहिँ आर्मी यहाँ तालिम थियो। अनि मेरो दुईटी छोरीले त अहिले मेरो कान्छी छोरी चाहिँ अब यत्रो अपरेसन गरेर अपाङ्गै भयो, म अब डक्टर पढाउँछु मेरो छोरीलाई जे जस्तो भए पनि डक्टर पढाउँछु भनेर यता काठमाडौँ कोठा खोज्न आएको बेला चाहिँ म उता हिँडिदिएको क्या। हो त्यो पाप चाहिँ मलाई अहिलेसम्म लागिरह, अहिलेसम्म मैले भोगिराखेको छु।
त्यसपछि बुवाको नजरमा जतिखेर पर्नुभयो नि तपाईँ, त्यतिखेर के भन्नुभयो उहाँले?
हजुर बुवा धेरै रुनुभयो जिन्दगीमा, मेरो बुवा रुने मान्छे होइन नि, धेरै दुःख र सङ्घर्ष गरेर आएको मान्छे।
तपाईँले गर्दा रुनु भयो नि त उहाँ त।
मैले गर्दा चाहिँ मेरो बाबा कहिले जिन्दगीमा खट्टेमा नसुत्ने मान्छे खट्टेमा सुतेर 5 दिनसम्म जाबुनाको बुटामुनि बसेर रुनुभयो क्या मेरो बुवा चाहिँ। कोही कोही मेरो बाबा एक्लै हुर्किएको हो, एक्लै दुःख गरेको हो, अहिले करोडौँको सम्पत्ति कमाउनु भयो, एक्लै कमाउनु भयो, कसैको आर अध्यार बाउको एउटा धागो सपना आउनु भयो हो।
तर त्यत्रो मेहनत गर्ने बुवालाई तपाईँले रुवाउनु भयो क्या।
मैले चाहिँ रुवाएँ क्या। र त म यति दुःख गर्ने साहसी मै आफै छु र पनि म पनि त रुनुपर्छ नि उहाँकै कारणले। उहाँलाई मैले रुवाएँ नि त, बाबालाई।
जतिखेर तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो नि, यानि तपाईँलाई खुट्टा कि के भाँचिएको भन्ने कुरो थियो नि, फ्र्याक्चर भएको।
हजुर खुट्टा फ्र्याक्चर, हजुर हजुर
त्यसपछि बुवालाई तपाईँले, बुवाले गर्दाखेरि तपाईँको खुट्टा फेरि उपचार भएको होइन?
उपचार भयो। मेरो बाबा त्यति नै शक्तिशाली हुनुहुन्थ्यो भने म यसरी हिँड्नै सक्ने थिइनँ, म यसरी डान्स गर्न सक्ने थिइनँ, यसरी नाच्न। अहिले पनि म मेरो खुट्टाहरूमा रड छ, म त्यस्तो हात डान्सहरू गर्न सक्दैन, मैले मोडल गर्नै छोडिदिएँ।
बुवालाई सम्झिँदै गर्दा यतिखेर के भन्नुहुन्छ उहाँलाई?
मैले बाबालाई सम्झिँदा गर्दा के भन्छु भन्दा तिज आएको छ, अहिले घरमै हुनुहुन्छ बाबा, घरमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ यतिखेर? अस्तिको भिडियो हेरेर रुनुभयो कि देख्नु भएन?
मैले त त्यो भिडियो पठाएकै छैन बाबालाई।
देख्नुभयो भन्ने मैले सुनेको छु कहीँबाट।
अब देख्नुभयो कि नै, मसँग कुरा राख्नु भएको छैन। मैले त्यो भिडियो पठाएपछि मेरो बाबा रुनुहुन्छ पक्कै पनि। त्यही भएर मैले त्यो भिडियो पठाएँ। जहिले जुन दिन आफै मनले देख्नुहुन्छ, तर अहिले म आफै चाहिँ पठाउन सक्दिनँ क्या।
त्यत्रो दुःख गर्नुभयो बुवाले तपाईँलाई जन्म, मतलब यत्रो पालन पोषण गर्नुभयो, यहाँसम्म बनाउनु भयो, त्यतिखेर चाउचाउको भरमा तपाईँले एउटा जन्म दिने बुवालाई छोडेर जानुभयो क्या। दुःखको कुरो विडम्बना भन्नुपर्छ क्या यसलाई।
अब त्यो कुरा पनि हो, त्यतिखेर चाहिँ मैले बुझ्नुपर्ने। अनि अहिले मेरो बच्चाहरूले नबुझ्दा चाहिँ पीडा कस्तो हुँदो रहेछ भन्ने मैले भोगिरहेको छु क्या।
कहिलेकाहीँ आफूले काम लगाएको बेलामा नि छोराछोरीले भनेको नमानिदिँदाखेरि त्यो दिन जतिखेर बुवाले तपाईँलाई भन्दै गर्दा त्यो दिन आफूले नमानेको र आज तपाईँको छोराछोरीले तपाईँले दिएको काम नमान्दाखेरि दुःख लाग्छ कहिलेकाहीँ।
हजुर हजुर, दुःख लाग्छ नि, कस्तो लाग्छ त्यतिखेर त मान्छे किन मर्छन् होला, किन झुन्डिन्छन् होला भन्ने मलाई लाग्थ्यो। दुई बारको जिन्दगीमा थोरै झुन्डेर मर्छन्, गरेर खाने हो, दुईवटा हात खुट्टा छन्, दिनभरि काम गरे पनि 400-500 त आउँछ त, 400-500 दिनको खर्च टर्दैन।
तर तपाईँको जीवनमा त्यो छैन नि त, ज्यामी कामै गर्छु भन्दा पनि सक्नुहुन्न नि त।
अँ छैन छैन, त्यस्तो भन्ने मान्छे चाहिँ म हम। तर अहिले धेरै बच्चाहरूले नमान्दा चाहिँ धेरै दुःख लाग्छ, कस्तो हुन्छ कस्तो हुन्छ, कहिले त कस्तो। आज त्यो कुरा अब
जीवनमा त्यत्रो बुवालाई धोका दिएर जानुभयो, चाउचाउको भरमा चाउचाउसँग होइन ऊ गरेर विवाह पनि गर्नुभयो, तर त्यहाँ पनि तपाईँले दुःख पाउनुभयो क्या, धोका पाउनुभयो होइन।
मैले मेरो बाबालाई धोका दिएर रोजेको मान्छेसँगको गृहस्थी राम्रो भएको भए सायद मेरो बाबालाई पनि मन बुझ्थ्यो होला। त्यतिखेर त दुःख थियो, पीडा थियो, मेरो छोरी यस्तो अपाङ्ग थियो, यसरी गयो। एक त भइन पनि आफूभन्दा पनि अब मतलब होइन त्यस्तो सँग गयो, पीडा नै थियो। अहिले त झन् दुइटै पीडा भयो के, दुइटा नातिहरूको, अहिले नातिको दुइटा नातिको पीडा, त्यो दुइटा नाति।
अहिलेको अवस्थामा, वर्तमान अवस्थामा सुन्नु न, वर्तमान अवस्थामा आमा बाबु चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
आमा बाबु त भगवान् माथि पनि हेर्नु पर्दैन क्या, आमा बाबु भनेको त्यस्तो चिज हो। मैले मेरो छोरालाई राम्रो बोली बच्यो भने त्यो छोरालाई ट्याक्क लाग्छ, मैले नराम्रो सोचेँ भने मेरो छोरालाई त्यही नराम्रो हुन्छ कि। त्यस्तो आमा बाबु भनेको मान्छेले फलफुल लगाएर मन्दिरमा चढाउने, शिला ढुङ्गालाई पोती पोती टिका लगाइदिने, शिवजी रे के को शिवजी, आफ्नो शिवजी छ भने खुट्टा।
जस्तो कुनै प्रसङ्गमा मानिलिनुहोस् एउटा श्रीमतीले बाहिरबाट कमाएर ल्यायोस् होइन, ल्याएको अवस्था, घरमा चामल नभएको अवस्था,
हजुर,
श्रीमतीसँग ठिक्क चामल किन्न 100-150 मात्रै हुने क्या समयमा, श्रीमानले भक्कु रक्सी खाएर आएर चाहिँ कुटपिट गरेर त्यो 100 रुपियाँ पनि खोसेर लाँदाखेरिको अवस्था, त्योसम्म तपाईँले गुजारिसक्नु भएको छ कि कुनै दिन? आज सम्झ्यौँ त त्यो दिन सम्झिँदा र आजको दिन सम्झिँदा
त्यो गुजारिसकेको छु। त्यो त धेरै धेरैचोटि नै गुजारिसकेको छु। त्यो 100 रुपियाँ खोसेर लगिदिएर मात्रै त के हुन्थ्यो र? दाल सुद्धा पनि खनाइ मागे, तरकारी सुद्धा पनि खनाइ मागे, पानी सुद्धा पनि।
त्यो पनि तातो।
दिनभरि लेबर काम गरेर दिनभरि लेबर काम गर्ने, त्यसपछि तपाईँको 2-3 बजीतिर खाजा खान जाने, 1:30 बजीतिर खाजा खान जाने, खाजा खाने गएर बच्चाहरूलाई खाजा खुवाएर नजिकै स्कुल थियो यहीँ लोखनतैली नजिकै स्कुल थियो, तिनलाई फेरि स्कुलमा हुलेर फेरि आएर फेरि गएर लेबर काम गरेर 5 बजी आएर बच्चा लिएर फेरि खानासाना पकाएर भाँडासाँडा मोलेर दुइटा बच्चालाई कोठामा यस्तै हुलिदिएर होइन।
कति वर्षको थियो त्यो बेलामा बाबु बच्चाहरू?
त्यतिखेर बाबु मेरो सानो बाबु चाहिँ त्यही 7-8 वर्षको थियो, 7-8 वर्ष नि त्यही 5-6 6-7 वर्षको, मेरो त्यो सानो बाबु चाहिँ 2 वर्षको। अनि मैले कामको बाध्यताले पनि मेरो त्यो बाबुलाई मुखै नलाग्ने 2 वर्षको मैले फिस तिरेर बोर्डिङमा हालिदिएको छ कि म लेबर काम गरेर पनि मेरो बाबुहरूलाई म बोर्डिङमै पढाउँछु।
हुन त अहिले यो विषयवस्तु उठाउनु ठिक छैन होइन, उहाँ आफ्नो जीवन जिउन थालिसक्नु भएको छ, तपाईँ आफ्नो जीवन जिइराख्नु भएको छ।
हजुर हजुर,
तर अतीतको पानाहरू पल्टाएर हेर्दै गर्दा नि कतिपय ठाउँमा दुःखहरू हुन्छ नि, त्यो कहिलेकाहीँ खोल्दाखेरि मजा आउँछ अरे क्या, किन भन्नु न आँसु बग्छ अरे। त्यो आँसुले के हुन्छ भने जीवन, आउँदो जीवनलाई जिउनलाई धेरै सहज हुन्छ अरे। थाहा छ तपाईँलाई कुरो?
हो।
जीवन के रहेछ त्यसपछि? अब अहिले आएर फेरि यही प्रश्न दोहोऱ्याउँछु यहाँलाई।
जीवन सोच्ने पनि एकदम अमूल्य मूल्य पनि छ।
सोच्नेलाई, नसोच्ने गोरुलाई केही पनि छैन कि जीवन। जीवन भनेको एक बार
तपाईँ चाहिँ जस्तो गोरु भनेर आफूलाई नामाकरण गर्नुहुन्छ कि गाई भनेर गर्नुहुन्छ?
म त गाई हो नि त, तर त्यो धोका दिने त गोरु होइन त। जुन मलाई पीडा दिने त गोरु नै हो नि त, गाईले गाईलाई त धोका दिन्न नि त।
तपाईँ गाई हुनुहुन्छ। तर अहिले समाज परिवर्तन हुँदैछ नि, थाहा छ नि,
के समाज परिवर्तन कसरी भयो
समाज परिवर्तन भइसक्यो। अब त नारीलाई पनि दोस्रो विवाह गर्ने छुट छ, राम्रो छ, समाजले पनि राम्रो भन्छ नि अहिले त।
अब त्यो?
पहिला जसरी सेतो लुगा लाएर सती जाने प्रथा थाहा छ नि यहाँलाई, बिस्तारै बिस्तारै त्यो प्रथा बन्द भयो होइन, कानुनले बन्देज गर्यो।
हो
त्यसपछि अब सेतो लुगा पनि प्राय मान्छेले कतिले लाउँछन् कतिले लाउँदैन, बर्खी बाँडेको भन्छन् क्या त्यसलाई।
हजुर,
तर अहिले आएर त झन् समाज नारीहरूको लागि त खुला हुँदैछ नि, बरु पुरुषलाई चाहिँ अलिकति खुम्च्याउँदैछ क्या समाजमा चाहिँ बाँच्नलाई।
पहिला पहिला पुरुषले खुम्चाएको थियो नि त महिलालाई, अहिले महिलाले पुरुषलाई खुम्चाउँछन्। त्यो दोहोरो हुन्छ क्या जे चिज पनि। यहाँ पनि तराजु पनि दोहोरै हो होइन, तर अहिले चाहिँ पुरुषले खुम्चाउँदा नि महिलाले धेरै खुम्चाउँदैछन् होइन अहिले, किनभने महिलालाई धेरै अहिले छुट छ नि त कानुनबाट पनि। अब पुरुषभन्दा
अहिलेको जस्तो अहिलेको छुटको हिसाबले हेर्ने भने नि, त्यो बेलामा आफूले पाएको दुःख कष्ट यतिखेर यदि त्यसरी नै मैले भोगेको भएदेखि कानुनी उपचार गर्थेँ होइन, सम्बन्धित ठाउँमा जान्थेँ, त्यसको लागि छुट्टै प्रक्रिया चाल्थेँ भन्ने लाग्छ कहिले अहिलेको अवस्थामा भएको भए?
अहिलेको अवस्थामा पुरुषलाई
यदि हिजोको दिनमा जसरी दुःख पाउनुभयो नि, त्यो दुःख चाहिँ आज पाएको भए के,
हजुर आज
मतलब अहिलेको अवस्थामा
म जान्थेन। म त्यस्तो मैले उसलाई दुःख दिने, कुटपिट गर्ने, अदालत गर्ने, अब मलाई आफै कुटेर यो हात भाँचिदिएर पुलिस बोलाउने मेरै पोइ, हात भाँचेर यहाँ ब्यान्डेज बाँधेर रड हालेको छ, पुलिस बोलाउने मेरै पोइ, म पुलिस बोलाउँछु? मैले मेरो दुई भाइ छोराको मन दुख्छ भनेर त मेरो माइतीमा सुद्धा मेरो बाबालाई मेरो बुढोले मलाई धमधमी खोजेर खान नदिँदा त मेरो माइतीमा मैले नभन्ने, माइतीमा गएर हात हालेपछि मेरो बाबाले थाहा पाएको 12 वर्ष पछाडि।
तपाईँको सुन्नु, तर नारी महान हुन्छ भन्छन् नि, कारण यो अर्थले त्यत्रो हुँदा पनि अहिले यदि उहाँ स्वयं तपाईँको अगाडि आउनुभयो भने तपाईँको नजर झुक्छ।
हजुर
किन थाहा छ? मुटुभरि मनभरि माया अझै पनि छ।
छैन छैन, माया गर्दैन म त।
माया गर्नुहुन्छ अझै?
म त अब त जिन्दगी के भन्छु भन्दाखेरि दुःख उसले नपाओस्। हिजोको जीवन साथी हो होइन, हिजो एउटै थालमा खाइयो, एउटै घरमा बस्यो, एउटै बिस्तारामा सुत्यो होइन, माया भयो, लिनु दुःख सुखको कुरा हामीले दुईवटामा सेयर भयो होइन। तर अबको दिन आएर दुःख नहोस्, छोराहरूले गर्ने व्यवहार जस्तै मलाई व्यवहार राम्रो गर्छन्, उसलाई पनि छोराहरूले राम्रो गरोस्।
हो,
एकचोटि छोराहरूले बाउमाथि हात नउठाओस्। त्यो बाउ मूर्ख थियो नि त, तर मेरो छोराहरू मूर्ख होइन नि त।
तपाईँ त अझै पनि राम्रै हुनुहुन्छ, त्यसै पनि होइन, झलझले बलेको हुनुहुन्छ। विवाहको प्रस्ताव त अहिले पनि आउँछ होला।
अब आउँछ, आए पनि काम छैन,
कहाँनिर चाहिँ फेल हुनुहुन्छ? काम चाहिँ कहाँनिर नलाग्ने हो त खास?
मनै लाग्दैन क्या त्यस्तो।
मन मारिसक्नु भयो?
मैले मन मारिसकेँ, बैसै मरिसकेपछि मन के जाग्छ त?
तपाईँले त खास घडा दिनुभयो त पैसा भनेपछि पैसा सिद्धियो तपाईँको।
बैसै मरिसक्यो, जुन प्यास नलागे बेला पानी नदिएर अहिले प्यास नलागे बेला मुइदिएर प्यास मेट्छ।
प्यास कतिखेर लाग्छ खास?
प्यास जुन उमेर र फुल फर्किन्छ नि, झर्र काठे जहाँ काठे झर्र, निम्माको रस आउँदैन, अमिलाको रस आउँदैन, थाहा छैन, अमिलो खानु भएको छ कि छैन? हो त्यस बेला भएन भने अब दुनियाँले चिया पिसक्यो।
भनेपछि अहिले के तपाईँको अर्थले पानी सुकिसक्यो भन्नुभयो नि त तपाईँले त, एक हिसाबले त अहिलेको अर्थले त पानी नै सुकिसक्यो भन्ने कुरा गर्नुभयो नि त
हजुर छ्या त्यस्तो कुरा त।
होइन? मतलब कागतीको पानी उ भइसक्यो भन्नुभयो नि त।
अनि त्यस्तो भए पनि होइन, जुन आवश्यक हुने बेला चाहिँ न माया पाइयो, न सुख पाइयो होइन, न राम्रो बोली वचन पाइयो, न समाजको अगाडि दुईजना भएर साडी लाएर ढल्केर यसरी हिँड्न पाइयो।
हात समातेर त्यो पनि।
अहिले यी सबै थोक छ त एक्लै छ, कसको हात पकड्ने गाडीको?
तर छोरी मान्छेले चाह्यो भने एकैछिन पनि त हुन्छ र नि, जसरी छोरा मान्छेले चाहँदाखेरि वर्षौँ दिन पनि हुँदैन अरे के।
हजुर त्यो एकैछिनको त्यो हुँदैन है त। एकैछिन भनेको त के, एकैछिन त गाडीको डन्डा पक्रेर नि 20 रुपियाँ तिर्ने लैजान्छ त। अनि त्यो एकैछिनको त समाजलाई देखाएर हिँड्न सक्नु पऱ्यो नि त। अनि त्यो एकैछिन समाएर मात्रै हुन्छ? त्यसले त जिन्दगी जाँदैन, एकैछिन समाउने हो। एकछिन पैसा छ भने होटेलमा गएर यसो क्याफेमा गएर खाजा खाने चट्ट यस्तो गरेर कुम जडेर बस्ने त्यति मात्रै हो। सक्यो त्यहाँबाट घर गएपछि त खुङ्ग परेर बस्ने त्यही त हो नि। के एकैछिनको त्यो त्यस्ता पाइदिनु
मतलब मैले भन्न खोजेको छोरी मान्छेले यदि कोही व्यक्तिलाई मन पराएको खण्डमा ओके भन्दाखेरि एकैछिनमा हुन्छ, तर छोरा मान्छेले कोही महिलालाई मन पराएको खण्डमा गएर बोल्न पनि गाह्रो हुन्छ, जुत्ता खोलेर हान्ने पो हो कि भन्ने कुरा पनि त आउँछ नि।
होइन। त्यो अलिकति आँट भएर भएको मान्छेको लोग्ने मान्छेमा पनि हुन्छ, स्वास्नी मान्छेमा पनि हुन्छ।
तपाईँको पहिलो अन्तर्वार्ता लिँदै गर्दा नि हाम्रो एकजना साथीले मन पराउनु भएको रहेछ तपाईँलाई, पछि उहाँले मुख खोल्नु भएको थियो, नाम भन्न चाहिनँ। यदि मैले तपाईँलाई त्यो मान्छे देखाएँ भने के हुन्छ तपाईँको उत्तर?
त्यो त भावीको लेखान त हो। उहाँको र मेरो भावीले जुडाइदिनु भएको छ भने लु बिहे खाम्ला
तपाईँको उत्तर आएको छ है। ल ठिक छ, समय र संवादको लागि यहाँलाई।
होइन। मैले आफै रोज्न र मतलब उहाँले चाहिँ आफै मलाई रोज्न नसक्नु होला नहोला, तर पनि भावीको लेखान त छ भने सबैले भोज खाम्ला नि त, के भयो त नि।
हो र, भावीको लेखान त छ भने, यानि भाग्यमा छ भने, तर भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर पनि त अडिँदैन नि फेरि।
अनि भावीले छ भने अट्दैन नि त, अट्ने जति त अट्छ नि त,
तर मान्छेले नै एकले अर्कालाई चाहनु पर्ला नि त।
अट्ने जति अट्छ। डोकोमा पनि त दुध त दुने होइन नि त, बाल्टीमा दुन्छ नि त। जानी जानी भागेले दियो भने डोकामा दुध दिएर अट्छ?
त्यही त मैले भनेको।
अट्दैन नि त। हो अट्दैन।
तपाईँले जस्तो अगाडि तपाईँले एक्जाम्पल दिनुभयो कि डोकोमा दुधको अर्थ दिनुभयो, मैले त्यसको काउन्टर हाने मात्रै थिएँ।
ए तर
अब विवाह कहिले गर्दै हुनुहुन्छ?
अब त मरेपछि पशुपतितिर गर्ने विवाह।